नमस्ते।
नमस्ते हजुर।
यहाँको परिचय पाउँ न।
मेरो हिरामाया वाइबा। अब हाल चाहिँ म अब व्यवसायमै बिजी।
हजुर।
पहिला चाहिँ म टिभी प्रस्तोता थिएँ।
ए हजुर। ए हो, ए मिडियाकर्मी हुनुहुन्छ।
हजुर हजुर।
ए, अनि तपाईँले यो व्यवसाय गर्नुभएको कति वर्ष भयो?
लगभग लगभग मैले यो व्यवसाय गरेको चाहिँ 4-5 वर्ष जति लाग्यो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ टेलिभिजनमै थिएँ।
ए।
अनि टेलिभिजन चट्ट छोड्ने बित्तिकै चाहिँ व्यवसायतिर।
ए, कुन टेलिभिजन हुनुहुन्थ्यो?
म टिभी टुडे, जनता टेलिभिजनमा थिएँ।
ए। ए, भनेपछि त्यो क्षेत्र छोडेर अहिले व्यवसाय क्षेत्रलाई अँगाल्नुभयो। अनि यो 5 वर्षको अन्तरालमा कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो व्यवसायबाट?
व्यवसायमा एकदम सन्तुष्टि छु, किनभने पहिला मैले जिरोबाट स्टार्टिङ गरेको हो होइन। अहिले केही नभए नि 1-2 करोडको यसो माहौल बनाउन सकेको छ। पहिला जिरोदेखि स्टार्टिङै थिएँ, यतिसम्म आइपुग्नु नै जे होस् राम्रै भनौँ।
अनि टिभी च्यानलतिर हुँदाखेरि चाहिँ त्यसमा चाहिँ सन्तुष्टि हुनुहुन्थेन?
हजुर, सन्तुष्टि थिएँ, आफूले मनपर्ने एउटा पेसा हो त्यो पनि, सन्तुष्टि थिएँ।
हजुर।
तर पनि जस्तै परिवारमा चाहिँ आफ्नो बालबच्चा सम्हाल्नु पर्ने, आफ्नो परिवारलाई समय दिन अलि नभ्याएर चाहिँ मैले व्यवसायतिरै ध्यान दिएको हो।
अनि कसरी म्यानेज, कसरी ह्यान्डल गर्नुभएको छ? यत्रो ठुलो व्यवसाय गर्नुभएको छ, एउटा महिला एउटा नारी भएर पनि कसरी म्यानेज गर्नुहुन्छ?
यस्तो हो, जबसम्म आफूलाई पर्दैन तबसम्म चाहिँ अब कसरी गर्ने होला भन्ने हुन्छ।
हजुर। हजुर।
जब पर्दै गर्छ, त्यसमा भिज्दै गइसकेपछि चाहिँ यो कुनै पनि सानो कुरा, के अरे ठुलो कुराहरू पनि सानो हुँदैन, सानो कुरा पनि ठुलो हुँदैन।
हजुर। ए।
जति आफूलाई पर्दै आयो त्यति नै आफू भिज्दै गइसकेपछि गर्दै जाने हो, गर्दै जाने हो।
अब बच्चाहरूको पनि रेखदेख गरिराख्नु भएको छ होइन, साथसाथै यत्रो ठुलो व्यवसाय पनि गर्नुभएको छ।
अनि अरूले चाहिँ ठुलो देख्छ।
हामी पनि अचम्ममा पर्छौँ कि कसरी म्यानेज गर्नुभयो होला भनेर। कतिको दुःख हुन्छ होला?
यस्तो हो, दुःख त हुन्छ नै, दुःख नगरिकन सुख कहिले पनि आइँदैन।
हजुर। हजुर हजुर।
बच्चाहरूलाई म्यानेज चाहिँ कसरी हुन्छ भने बिहान उठ्छु, खानासाना उनीहरूको लागि बनाइदिन्छु, साथसाथै कहिलेकाहीँ चाहिँ सहयोगी मान्छेहरू पनि हुन्छन् मसँग।
हजुर। अनि हाउसिङ सम्बन्धी पनि काम गर्नुहुन्छ भन्ने कुराहरू हामीले थाहा पाएका थियौँ हो र?
हाउसिङमा चाहिँ अब जस्तै कुनै पनि हाउसिङ ओनरहरूले चाहिँ उहाँहरूले अफर राख्नुभयो भने चाहिँ जस्तै उहाँहरूलाई चाहिने सामानहरू चाहिँ उपलब्ध गराइदिन्छु।
अनि यस्तो सामानहरू चाहिँ कहाँबाट आयात हुन्छ नि हजुरको?
कुनै चाहिँ तपाईँको प्राइस त इन्डियनै हुन्छ, इन्डियन चाइनिज।
आफै इम्पोर्ट गर्नुहुन्छ?
इम्पोर्ट चाहिँ गर्न चाहिँ सकेको छैन, विचारमा चाहिँ छु।
हजुर। ए, विचारमा चाहिँ हुनुहुन्छ।
हजुर हजुर,
अझै यो व्यवसायलाई अझै बढाउने व्यवसाय विचारमा हुनुहुन्छ?
एकदमै एकदमै सक्छु, किन नसक्नु।
सक्नुहुन्छ त? ए, अनि हजुरको हस्बेन्डको पनि त साथ छ होला नि त?
एकदमै, बिना साथ सपोर्ट बिना कहाँ चल्न सकिन्छ त।
एकदमै छ है। ए, त्यही त। अनि अन्तिम लक्ष्य चाहिँ हजुरको चाहिँ के छ? यही व्यवसायले अँगालेर अगाडि बढाउने हो अथवा अन्य कुनै साइड जबहरू, साइड बिजनेसहरू गर्ने के छ सोच?
मलाई धेरै ठुलो कुराको आश छैन।
हजुर।
दुई छाक खान पुग्यो, दुई छाक राम्रो लाउन पाएँ, त्यतिमा पनि सन्तुष्टि छु। तर जिन्दगी चलाउन, जिन्दगीमा केही अगाडि बढ्न र साथसाथै हामी मात्रै नभएर हाम्रो आउने पुस्ताहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ मलाई चाहिँ यो व्यवसायलाई नै अलिकति ग्रोथ रूपमा बढाउन चाहिँ एकदमै मन छ।
हजुर। भनेपछि यदि नारीले, महिलाले चाह्यो भने नारीले पनि जुनसुकै व्यवसायलाई अँगालेर अगाडि बढाउन सक्छन् भन्ने चाहिँ यहाँलाई विश्वास छ?
एकदमै सक्छ, एकदमै एकदमै विश्वास छु।
आफूप्रति पूर्ण विश्वास छ?
तर एउटा कुरा चाहिँ के हो भनेदेखि तपाईँले गर्छु भनेर मुखले बोलेर मात्रै हुँदैन, आफै अगाडि बढ्नुपर्छ।
हजुर। हजुर हजुर।
जबसम्म तपाईँ अगाडि बढ्दैन तबसम्म साथ सपोर्ट तपाईँले कसैको पनि पाउँदैन।
अनि यो जस्तै सामानहरू अब हुन त अब हामीले पनि धेरै ठाउँमा बुझेका छौँ यो हार्डवेयर सम्बन्धी होइन, यो सामानहरू अन्तभन्दा पनि अलिकता सस्तो अनि राम्रो पनि यहाँले अब प्रोभाइड गर्नुभएको छ, कस्टमरलाई खुसी बनाउनु भएको छ।
हजुर हजुर,
यो सस्तो हुनुको कारण के हो?
यस्तो हो, अब यो दचोक एरिया जुन म बसेको एरियामा चाहिँ मेरो चाहिँ खासै भाडा धेरै पर्दैन।
हजुर।
जमिनको भाडा मैले तिर्नुपर्ने हो। त्यो आधारले गर्दाखेरि नै मैले कस्टमरहरू जुन मेरो चाहिँ स्वयम्भूदेखि कस्टमर आउनुहुन्छ, उहाँ के अरे टाढा टाढाको कस्टमरहरू भक्तपुरबाट आउनुहुन्छ, सीतापाइला रामकोटदेखि कस्टमरहरू आउनुहुन्छ, साथसाथै नागढुङ्गादेखितिर आउनुहुन्छ। मेरो वरिपरिको कस्टमरले भन्दा पनि म बाहिरको कस्टमरले चाहिँ म धानिरहेको छु, किनभने मेरो यहाँ सस्तो भएर।
होइन, मेरो प्रश्नको उत्तर भएन। सस्तो, त्यही त, सस्तो हुनुको कारण?
हजुर हजुर, कारण त्यही हो, तपाईँको यहाँ भाडा सस्तो छ अनि मलाई थोरै मार्जिन राख्दा नि पुग्छ।
भाडा सस्तो। हजुर। ए, कतिजना रोज स्टाफहरू राख्नुभएको छ नि?
हालसम्म चाहिँ 3 जना जति छ।
हजुर।
त्यतिमै म भ्याउँछु।
जे होस् बिजनेस राम्रै छ।
राम्रै छ।
कन्ट्याक्टको आधारमा बिजनेस हुन्छ कि हजुरको चाहिँ अब ओभरअल सबै भइराखेको हुन्छ, के छ?
यस्तो हुन्छ, प्रायः त कन्ट्याक्टमै हुन्छ।
हजुर।
त्यसपछि चाहिँ बाँकी चाहिँ यहाँ आउट जाउट जसले देखिरहनु भएको छ, जो जो आएर बुझ्नुहुन्छ, उहाँहरूलाई चाहिँ सहजता भयो भने चाहिँ यहीँबाट लानुहुन्छ।
हजुर। यहीँबाट सबै है?
हजुर।
ए, जस्तै अब हामीले बजारमा अब खोज्न जाँदाखेरि कतिपय सरसामानहरू हामीले पाउँदैनौँ भने त्यो सामानहरू यहाँ पाउँछ, हामी पनि अचम्मै लाग्छ।
हजुर हजुर।
कति दुःख गर्न सक्नुहुन्छ यहाँले, यो कहाँ कहाँदेखि जुटाउनुहुन्छ नि सबै सामग्रीहरू?
यस्तो सबै कुरा सुरुवातमा गाह्रो हुने हो होइन?
हजुर।
तपाईँलाई कहाँदेखि ल्याउने, कसरी बेच्ने, कति मार्जिन खाएर बेच्ने, त्यो चाहिँ तपाईँलाई सुरुवातमा गाह्रो हुने सुरु भएको बेलामा। त्यसपछि बिस्तारै मेरो पहिला मलाई भन्नुहुन्थ्यो कि मेरो साथीहरूले, तपाईँ गर्दै जानुहोस्, तपाईँकोमा अटोमेटिक मान्छे आउँछ भनेर कि।
हजुर।
जबसम्म मैले स्टार्टिङ गरेको थिइनँ, मसँग कोही पनि थिएन, म एक्लो थिएँ, म जिरो लेभलदेखि स्टार्टिङ हुँदै आएको थियो। जब म सफलता भनौँ न, सफलता त भइसके त छैन, तर पनि एक दुई पाइला अगाडि बढ्ने बित्तिकै चाहिँ त्यो बेलामा चाहिँ हाम्रो पनि यसरी सामान छ, हाम्रो पनि सामान बेचिदिन्न भनेर मार्केटमा के अरे सेल्स गर्नको लागि उहाँहरू आफै आउनुहुन्छ होइन।
अनि यो सोच चाहिँ कसरी आयो नि तपाईँलाई, यही हो म व्यवसाय गर्छु भनेर चाहिँ कसरी सोच आयो कि यसको विषयमा केही आइडिया थियो?
यस्तो हो, सधैँभरि हामी छोरी मान्छे, हिजो म बाउको नि छोरी थियो, आमाको नि छोरी भएर जन्म्या हो नि त।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि म छोरी भए तापनि म छोरी चाहिँ बाहिरी रूपमा हो, तर म भित्री रूपमा चाहिँ छोरी होइन है।
हजुर हजुर।
किनभने मैले नि केही गर्नु छ, मेरो पनि बाउआमालाई मैले अब खुद म आफै पाल्नु छ, खुद म आफै केही दिन सक्नु बन्नु छ मलाई एक दिन अवश्य भनेर चाहिँ मलाई बच्चैदेखि नै यति मनमा हुन्थ्यो नि, मैले नि केही गर्न सक्छु, मैले नि केही गर्नुपर्छ भनेर चाहिँ मलाई त्यो मनमा भइरहन्थ्यो र अहिले त्यो कुरालाई चाहिँ मैले सफल बनाउन सकेँ।
हजुर। यो व्यवसायको आइडिया थियो पहिला?
यस्तो हो, व्यवसायमा खासै मेरो आइडिया त थिएन।
थिएन है?
लगभग लगभग मैले 7-8 महिना चाहिँ मैले अरूकोमै काम गरेर मैले सिकेर आएको।
ए, त्यहाँबाट सिक्ने मौका पाउनुभयो र त्यसपछि यही व्यवसायले अँगाल्नुभयो भनेपछि एकदमै सन्तुष्ट हुनुहुन्छ।
हजुर। हजुर। एकदमै सन्तुष्ट छु।
यदि नारीहरूले महिलाहरूले चाह्यो भने जुनसुकै व्यवसायलाई पनि अगाडि बढाउन चाहिँ एकदम सक्नुहुन्छ है।
सक्छ सक्छ, किन सक्दैन, हार मान्नु भएन।
अब हाम्रो जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई केही भनिदिनुहोस् न।
यस्तो हो, तपाईँ छोरी मान्छे हो, तर तपाईँले चाहिँ घर मात्रै सम्हाल्ने होइन कि तपाईँ पनि खुद केही गर्छु म भनेर अगाडि बढ्नुहोस्। कसैले साथ दिँदैन तपाईँको, तपाईँ आफै अगाडि बढ्नुहोस्, तपाईँ आफै सक्षम हुनुहोस्। जिरो लेभलदेखि सुरु गर्नुहोस्। म जिरोमा छु, मैले केही गर्न सक्दैन भनेर कहिल्यै पनि के अरे हिम्मत नहार्नुहोस्, हिम्मतलाई अगाडि बढाउनुहोस्। तपाईँ एक दिन अवश्य सक्सेस हुन सक्नुहुनेछ।
र अन्तिममा जाँदा जाँदै अब यहाँले आफ्नो व्यवसाय भएको ठाउँको लोकेसनको बारेमा हाम्रा कस्टमर ग्राहक अथवा हाम्रा दर्शक महानुभावहरूलाई केही जानकारी दिनुहोस् न।
युट्युबमा पनि हो। हाम्रो यो लोकेसन चाहिँ तपाईँ एलआरआईदेखि आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ चुनदेवी र सिर्जना चोकको चाहिँ ठ्याक्क बिचमा कालापानी चौर भन्ने ठाउँमा छ।
अनि यहाँको लोकेसन भन्नु पऱ्यो भने त कस्तो बिर्सेछु मैले पनि।
तपाईँ यहाँबाट नागढुङ्गा पनि छिर्न सक्नुहुनेछ।
चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 भित्र, 12 भित्र।
वडा नम्बर 12। हजुर, 12 भित्र तपाईँको हाइवे रोडमै छ।
हजुर हजुर हजुर।
तपाईँले चुनदेवीबाट चाहिँ माथिल्लोबाट हेर्दै आउनुभयो भने तपाईँले मेरो पसल चाहिँ अवश्य देख्नुहुनेछ।
के छ पसलको नाम?
पसलको नाम H&S hardware छ, हेर्न सक्नुहुनेछ।
हजुर
र साथसाथै बाहिर ग्रेनाइटहरू छ, त्यो आधारले पनि तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। र गुजुधाराको ठ्याक्क अपोजिट साइडमा पर्छ चन्द्रगिरीको।
हजुर। त्यो यो ठाउँमा आएपछि सम्पूर्ण हार्डवेयर सम्बन्धी सामानहरू पाउन सक्नुहुन्छ।
हजुर, पाउँछ। अनि कतिलाई चाहिँ यो कुरा पनि थाहा छैन कि यही एरियाको मान्छे, जुन दचोक एरियाको मान्छेलाई पनि यो थाहा छैन कि यहाँनिर ग्रेनाइट राम्रो मूल्यमा पाउँछ भनेर थाहा छैन।
युट्युबमा पनि हो, जहाँ पनि हो,
उहाँहरूले यदि हेरिरहनु भएको छ भनेदेखि चाहिँ कृपया आउनुहोस् होला। अनि ग्रेनाइट चाहिँ तपाईँलाई सुपथ मूल्यमा, ग्रेनाइट होस्, तपाईँलाई टाइल होस्, पाइपहरू होस्, सबै चिज चाहिँ सुपथ मूल्यमा पाउँछ भन्न चाहन्छु।
ए टु जेड सब पाइन्छ होइन?
हजुर, पाउँछ, फिनिसिङको सामान सबै पाउँछ।
धन्यवाद धन्यवाद।
त्यति भन्न चाहन्छु।